आज यस पर्व समय सुधार राष्ट्रिय समाज नेपालको छैटौँ साधारण सभा एवं अन्तर्क्रिया कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष महेश्वर राजोपाध्यायज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व महानुभावहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व प्राध्यापकज्यूहरू र यहाँ दिदीबहिनी दाजुभाइ सबैमा मेरो 14 नम्बर वडाको र व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहेँ। हार्दिक नमस्कार छ। सर्वप्रथम यस पूर्व पर्व समय सुधार राष्ट्रिय समाज नेपालको छैटौँ साधारण सभाको शुभकामना पनि दिन चाहेँ मैले। मुख्यतः यो पर्व सुधार राष्ट्रिय समाजले जुन चाहिँ यो कार्यक्रम गरेको छ, यो चाहिँ अघिल्लो वक्ता हाम्रो यो गण्डकी प्रदेशका प्रमुखजी हुनुहुन्छ, उहाँले भनेको जस्तै यो प्रत्येक इलाकामा, वडामा, क्षेत्रमा कहाँ कहाँ हुने त्यो प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ। हुन त यो साधारण सभा हो, यहाँ चाहिँ अब यो विषयमा चाहिँ यो छलफल गरेर अन्तर्क्रिया गरेर मेरो विचारमा तपाईँहरू करिब करिब यहाँ कन्भिन्स भएर चाहिँ तपाईँहरू चाहिँ यो कुरा ठिक हो भनेर यहाँ उपस्थित जो हुनुभएको छ नि, त तपाईँहरूलाई हामीले चाहिँ यो कुरा चाहिँ बुझाइरहनु जरुरी छ जस्तो लाग्दैन। यहाँ चाहिँ अब बुद्धिजीवी हुनुहुन्छ, प्राध्यापकजी हुनुहुन्छ, यस संस्थाले चाहिँ यो जस्तै अब यो सांसदहरू हुनुहुन्छ, प्रदेशका सांसदहरू हुनुहुन्छ, अब मेयर उपमेयर हुनुहुन्छ र अझ हुन्छ भने यो कलेजहरूमा गएर चाहिँ हामीले चाहिँ यो चाहिँ समिति गठन गरेर यसलाई प्रचार प्रसार गर्नु जरुरी छ जस्तो लाग्छ। त्यसकारण मैले फेरि अनुरोध गर्न चाहेँ, मैले यो 14 नम्बर वडाले के सहयोग गर्न पर्ने, कम्तीमा चाहिँ यो कार्यदलले चाहिँ एउटा सुझाव दिएर चाहिँ निर्णय पनि भइसकेको अवस्थामा र नेपाल सरकारले पनि यो निर्णय गरिसकेको अवस्था र कार्यान्वयन नभएको अवस्था भएको कारणले तपाईँहरूले दबाब दिन पनि जरुरी छ जस्तो लाग्छ। किनभने चाहिँ यो पर्व भन्ने कुरो चाहिँ समयमा हामीले चाहिँ गरेनौँ भने या हामीले राम्रो कामको लागि समय निश्चित समयमा जुन समयमा हामीले राम्रो काम गर्नुपर्ने थियो, पूजाआजा गर्नुपर्ने थियो, त्यस अवस्थामा हामीले त्यो पूजाआजा गर्न सकेनौँ भने हामीले प्रतिफल नै नपाउने रहेछ। त्यसकारण अघिल्लो वक्ताले भन्नुभएको जस्तै हामीले समयमा काम गर्न नसकेका भएर हाम्रो चाहिँ नेताहरूको नि बुद्धि भ्रष्ट भएको हो कि कतिपय सन्दर्भमा हाम्रा चाहिँ नेताहरू चाहिँ अब यो जेल जाने अब भ्रष्टाचार गर्ने भएको हो कि भन्ने जुन चाहिँ यो कुरा राख्नुभयो, यससँग हो कि होइन भन्ने कुरो चाहिँ प्रमाणित गरेर देखाउनु पनि जरुरी छ जस्तो लाग्छ। यो कारणले गर्दा त्यस कारण वर्कसप सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले यहाँ आज जति उपस्थित हुनुहुन्छ यो पर्व सुधारको सम्बन्धमा, तपाईँहरू चाहिँ के दसैँ मनाइरहँदाखेरि यो जस्तो एक महिना अगाडि दसैँ आयो भनेर तपाईँहरू साङ्केतिक रूपमा चाहिँ मनाउनुहुन्छ, टिका टालो गर्नुहुन्छ, तपाईँहरू साँच्चीकै घर परिवार सबैजना टिका टालो लाएर फेरि त्यो पूर्व चाहिँ अब जस्तो चाहिँ एक महिना पछि हुने चाहिँ फेरि दसैँ तिहार फेरि मनाउनुहुन्छ कि हुन्न त? कि तपाईँहरूले पनि त्यही अनुसार चाहिँ मनाउनुहोस् एक महिना अगाडि र तपाईँहरू पनि आफ्नो जीवनमा लागू गर्नुहोस्। पहिला सबभन्दा पहिला हामीबाट सुधार गर्नु क्या, होइन? मैले भनेको अरूलाई सिकाइरहँदा हामी चाहिँ डबल डबल चाहिँ दसैँको टिका लाउने र अहिले आएर चाहिँ हामी अन्तर्क्रिया गर्ने, यो चाहिँ कर्मकाण्डी जस्तो। अब यहाँ चाहिँ यसो हेर्दाखेरि चाहिँ हाम्रो दिग्गज प्राध्यापकज्यू हुनुहुन्छ, युवावर्गहरू समेटिया देखिँदैन। कतै यो चाहिँ अब काम त राम्रो नराम्रो भन्न खोजे होइन, कतिपय कुराहरूमा चाहिँ यो समय खेर फालिए जस्तो अवस्था नबनोस्, यसले चाहिँ साँच्चीकै रूपमा चाहिँ पर्व सुधार गर्नुपर्छ भन्ने दिशामा अगाडि बढ्न पनि मैले चाहिँ अनुरोध गर्दै यहाँबाट मेरो आज अलिकति धेरै कार्यक्रम पनि भएको भएर तपाईँहरूको चाहिँ आज मैले क्षमा माग्दै आज यहाँबाट बिदा चाहेँ। धन्यवाद, नमस्कार।